हेलो साथीहरू, नमस्ते, गुड मर्निङ सेवारो। मेरो भदै चाहिँ बिहानै रुँदैछ। आज चाहिँ हामी मकै खन्ने कार्यक्रम हुँदैछ। सो बारीतिर लाग्यौँ साथीहरू। आयो हो, मकै बारीतिर लाग्यो कोदालीसँग। सो जन्जल बोकेर आया हो जाँदैछौँ हामी चाहिँ। ल हाम्रो मकै बारी साथीहरू। ल गाउँ पनि हेर्दा हेर्दै गाउँ पनि पाकिसकेछ। यस्तो छ गाउँहरू सबै पाकेर मकैहरू ठुलो ठुलो भइसक्यो छ उको गर्नको लागि।
म फोटो खिचिदिन्छु।
ओइ भाइ हन, म हन के गरी खनेको त अनि त्यसरी त मरिहाल्छु नि। ऊ सानो कोदालोले खन,
कसरी त्यो त
त्यो यताउति ऊ पो हल्लाउने हो त, जरा पो हल्लाउने हो त। दिप्सन मकै काट्यो भने त फेरि कुटा यस्तो खाइन्छ नि। आऊ यहाँ,
मैले त छोडै राखेको।
आऊ यहाँ,
ल म यहाँ राख्दैछु। ल म कति फोटो खिचिदिन्छु म।
ल आऊ यहाँ, फोटो यहाँ आऊ।
ए छिटो खान नै
आयो आऊ छिटो यहाँ यसरी ल, हट्याउँदै यसरी तिम्रो हातले यसरी होइन, यसरी हट्याउ। ओके अहिले ओके, अब बन्द गर भनेपछि बन्द गर ल। कसरी चाहिँ रिस उठ्छ भन्नु भन
भन्नु नि केडो। यो चप्पल पर राखे भाइ त कहाँ राखे? कमिलाले खान्छ त्यहाँ। मेरो कोदाली यता म जान्दिनँ त्यसो।
त्यो तैँले यस्तो मकै बाबाङ नबना न अनि
यो बर्कीमा राख न कमिलाले खान्छ। अहिले त डालोमा एक
कहाँ राख्नु पर्यो?
ऊ परेको
छोटो छोटो कान्छी एकछिनमा म लगिहाल्छु।
त्यहाँ माथि राखिदिनु न।
कमिलाले खान्छ क्या। जानै पर भाइ। ल यहाँ चप्पल लगेर
जा
जान्न म।
हो त,
अहिले सिया सर्ट फेरि
तिमीले नै उता लगिहाल्नु।
किन मकै खानेको
यस्तो चाहिँ हुँदैन भाइ, म चाहिँ
सिकाइराख्नु परेको छ।
भन तैँले चाहिँ कहिले गरिस्?
काम चाहिँ अस्तिको नगरौँ क्या
अन्त अस्ति नगरे कि क्या हो होइन दिप्सु?
हो। म यत्रो ठुल्ठुलो भए त।
अन्त
ल मकै काट्ने
तिमीमा मकै काट्यो
हजुर अब कुटाइ खायो कि अब कुटाइ खायो? अहिले कोदालीको पासोले भेट्छ नि फेरि होइन दिप्सु?
हो।
फेरि काट्ने हो।
म त नहल्लाइ फोटो खिचिदिएको छु।
अँ यो झार चाहिँ यसरी पल्टाउनु पर्छ कान्छा। यी
काट्नुपर्छ
तिमीमा
उहाँ के गरेको यो? ओइ कान्छा, यस्तो झार भएको त पाटन बुजुङ बनाउ न। लु हो त रहेछ, यी मकै काटेर हेर त दिप्सु,
हो। त्यहाँ चाहिँ काटोस् न।
ढङ्गै छैन नि। अन्त नि
यस्तो लडाइराखेको त्यो उम्रिँदैन।
अन्त होइन दिप्सु, ढङ्गै छैन नि।
हो। आफू रहनु पर्दैन। अस्ति मकै पोलेर खाएको रहेछ।
अन्त
नि मम्मी
हो छोरा हो।
यता आऊ, तिमी यता आउनु न।
हजुर
तपाईँ यता आउनु न।
सानो खालको टमाटरहरू हो।
यो ठुलो खालको होला कान्छी टमाटर।
तिमीमा एउटा पर मैले गाडी खेलेको पनि टमाटर रहेछ।
हजुर हो, जोगाएर राखिदिनु पर्छ है
हो। मैले जोगाएर राखिदिएको।
तिम्रो बाजेको नर्सरी। ओइ कान्छाको त
भने
खनेको बाबा, खनिएको
टमाटर जोगाएर राख है बाबाको।
म त तिम्रो खुट्टा खन्दिएको।
म तपाईँको खनिदियो अरे तपाईँको खुट्टा।
अँ खन्दियो त नि बाबाले त।
अहिले बाबालाई पनि तपाईँ तिमीमा अस्ति उता तिमीमा मैले अस्ति नै त्यो बाबाको के मैले बाबा र म खन्नु जाँदै थियौँ होइन यहाँ मकै।
हजुर हजुर अँ अँ अँ
अनि
खै छको
छ नि।
ऊ काट्यो फेरि हेर्नु त तिमीमा उफाल्दैछ, तिमीमा बाबाले उफाल्दैछ।
हजुर त्यसो नगर न।
मलाई त के भन्नु त
साथीहरू आजको हाम्रो खाजा चाहिँ करेन्ट चाउचाउ अनि यता वाइ वाइ यो चाहिँ करेन्टमा मिक्स गर्ने हामीले है त। है दिप्सु मेरो भदै
चाउचाउ पकाउनु हुँदैछ
अहिले चाहिँ होइन
अहिले चाहिँ
गाइजहरू यसरी
गाइसहरू। यसरी गाइस मलाई धुवा भएर
धुवा भएको अवस्था गाइजहरू
तिमीमा चाउचाउ खायो भने के हुन्छ अरे?
जन्डिस लाग्छ अरे है।
चाउचाउ खायो भने चाहिँ जन्डिस हुन्छ।
अँ हो त नि है,
पकाएर चाउचाउ
काँचो पनि खायो भने जन्डिस लाग्छ, धेरै खानु हुँदैन, त्यही भएर पकाएर खानुपर्छ नि दिप्सु।
पकाएर मिठो हुन्छ।
अँ पकाएर मिठो हुन्छ।
तिम्रो अस्ति मैले मोबाइलमा देखाएको होइन, हो त्यहाँ चाउचाउ पकाएको थियो होइन, होइन, अनि मैले हेरेको त किरै किरा।
अँ अँ हो
आमामामामा कति किरै किरा।
केमा
आमामा मलाई चाउचाउमा
छ्या त्यस्तो फोहोर खायौ अनि
खाइन्न मैले त मोबाइलमा देखाएको।
म कन्फर्म मोबाइलमा देखेको। ए ए
तिम्रो मलाई चाहिँ अलिकति दिनु ल,
चाउचाउ
म जित्छु।
तिमी बिरामी भयो भने,
किन किन
तिमी बिरामी भयो भने चाहिँ
बिरामी त हुँदैन।
कन्फर्म हो।
म गलिसकेँ गलिसकेँ, मेरो हातै दुखिसक्यो।
हो साथीहरू चाउचाउ चाहिँ यत्तिको भइसक्यो है त। दिप्सु आऊ, के पकाएको दिप्सु मैले?
मैले
तिमीले? मैले हौ, मैले तिमीलाई के पकाएको हो?
चाउचाउ गाछ कति मिठो। तिम्रो मन चाहिँ अलिकति दिनु ल, मैले नखानु ल।
के चाहिँ किन?
चाउचाउ त्यसमा झन् अस्ति न मैले खाएको होइन गाडीमा, कस्तो बम्टायो।
अँ अँ हो अनि के खान्छौ त चाउचाउ नखाएको तिमी? माम खायो अघि होइन?
मैले अगाएँ कि म मोबाइल हेर्दै हेर्छु ल,
हो ल
फिल्महरू हेर्छु, स्पाइडरम्यान हेर्छु, अनि त्यति नै
अनि अरू त्यति भए पुग्छ,
अनि पुगिहाल्छ नि।
हेर्नु पर्दैन त्यहाँभन्दा अरू।
अरूहरू त हेर्नु पर्दैन त। अनि के के गर्नुपर्छ नि त।
हो
अनि रात पर गाइज भन्नुपर्छ।
हो
अनि के
तिमीले कतिको मिठो चाउचाउ पकायो त?
मिठो र चाउचाउ पकाउँदा हुन्छ। आमामामामा हिरो मान्छे यहाँ हेर मसला लाउँदैछ हिरो मान्छेले।
ए हिरो नि हौ दिप्सु, केटी त हिरो नि पो त नि।
हो हो
तिमी कसको भदै हो?
तिमीको तुलसीले काट्ला।
तिमीको?
अस्ति न म के म खुकुरी चलाउँदै थिएन, मैले स्वाट्टै काटिगयो।
अँ चुलसीले? अब्बै हो र, कन्फर्म हो?
चुहाले नि।
हो
आमामामा एकछिन यो नखोल्दाखेरि त यो खोल्दाखेरि यो मसला लगाइसक्छु।
दुईचोटि। गाइजहरू तिमीलाई चाहिँ साग पनि लाउँदैछ,
गाइसहरू तिमीहरूले साग पनि लाउँदैछ,
रायोको साग होइन दिप्सु?
रायोको साग हो। अब यति मात्रै खिचौँ ल, यति मात्रै खिचौँ ल।
नो धेरै खिच्द
आमा मलाई पोलिसको
भरे हेर्दिनस् त, मोबाइल हेर्दिनस्
अनि तपाईँको मुखमा फोटो खिचिदिन्छु नि फेरि म परिहाल्छ।
पर्दैन, भरे मोबाइल हेर्दिनस् मेरो हेर्ने मलाई थाहा भइसक्यो।
नपकाउने यो।
गाइजहरू हाम्रो मकै खनेर आइसकेपछिको खाजा आमामा त्यता मेरो भाइले केही गर्नु भ्याएको छैन है, फेरि ननस्टप दिएको छ।
यो रातो भात खाँदैन।
हो पहिलो भाग त्यसमा झन्नुहुन्छ। हाम्रो खाजा रेडी भइसक्यो। ल र
ल ल ल
यिनीहरू घिचुवाको पार्टीहरूलाई त म त के गर्नु नि।
भाइ लैजाऊ तिम्रो कान्छी खाऊ। सेलाएकै छैन भाइ।
मम्मीलाई दिन्न।
ए दिप्सानको
आऊ दिप्सु यता,
डान्स गरेर उफ्रेर
दिप्सु बस ल।
तातो छ त।
कस्तो तातो छ कि यो खानै सकिँदैन भनेको मलाई। भाइ एउटा गिलास ल्याउनै पानी खाने। कस्तो यो बेलामा चाहिँ फ्रिजको पानी खानुपर्ने नि। कस्तो चप्पल खुस्केर तातै छ नि।
छैन।
कस्तो छैन, सास आउँछ वासी वासी यसरी।
कसले फास्ट खाने?
ल कम्पिटिसन,
पछि
यहाँ पैसा राखेर कम्पिटिसन गर्यो भने पनि मजा आउँछ, केही प्राइजको, नत्र मजै आउँदैन नि कान्छी।
मम्मी
अन्डाको खेलौँ न त।
के त अन्डाको
अन्डा खाने।
उसको हात खाइसकेको छ अनि अन्डा खाने गर्ने,
अन्त लोभी
अन्डा खाएको खाएको गर्छ त।
त्यति साह्रो मोटो छ त होइन। यति मात्रै काम चाहिँ काठमाडौँमा त यसले त 3-4 वटा एकैचोटि खान्छ।
मम्मी हान्नु।
त चाहिँ खाँदैन दिप्सु। हेलो साथीहरू, अब चाहिँ म चाहिँ घर गएँ, नुहाइ धुवाइ फ्रेस भएर चाहिँ खाना खाएर अनि सुत्नुपर्छ होइन। अनि साथीहरू मलाई मेरो भिडियो मनपर्छ भने लाइक सेयर कमेन्ट गरिदिनु होला है त। आजले चाहिँ बाई बाई, हामी भेट्छौँ नेक्स्ट भ्लगमा। ओके।